नेपालमा हाल 56 वटा एरपोर्ट छन्, जसमध्ये 4 वटा एरपोर्ट अहिले बन्दै छन् भने 52 वटा एरपोर्ट बनिसकेका छन्। ती 52 वटा एरपोर्ट मध्ये 34 वटा एरपोर्ट अहिले सञ्चालनमा छन्। सञ्चालनमा रहेका 34 एरपोर्ट मध्ये पनि 27 वटा एरपोर्ट घाटामा चलिरहेका छन् भने बाँकी बचेका 18 वटा एरपोर्ट मध्ये केही अहिले घर र रोडमा परिणत भएका छन्, केही एरपोर्टमा अहिले गाईवस्तु चर्न आउँछन् भने केही एरपोर्टमा अहिले टिकटक बनाइन्छ। देशमा चलेका यति धेरै एरपोर्ट घाटामा जाँदा पनि र यतिका धेरै एरपोर्ट बन्द हुँदा पनि आखिर नेताहरू नेपालमा अझै एरपोर्ट बनाउन किन चाहन्छन्? बन्द भएका एरपोर्टहरू किन बन्द भए र यसले हामीलाई के फरक पर्छ? तपाई विश्वास गर्न सक्नुहुन्छ 2051 सालमा बैतडीमा बनाइएको पाटन एरपोर्टमा 26 वर्षपछि मात्र प्लेन ल्यान्ड गर्यो भनेर? यो विश्वास गर्न लायकको कुरा त होइन, तर हामीले विश्वास गर्नुपर्ने हुन्छ, किनकि 2051 सालमा बनेको पाटन एरपोर्टमा 26 वर्षपछि 2077 सालमा मात्र पहिलो पटक मन्त्री सहितको प्लेन ल्यान्ड गरेको थियो। त्यसपछि मात्र पाटन एरपोर्टमा प्लेनहरू आउन थाले। तर त्यसको एक वर्षमै पाटन एरपोर्टमा यात्रु नपाइने र खर्च मात्र बढी हुने भएकाले फेरि प्लेनहरू यहाँ आउन छोडे। अहिले त्यो एरपोर्टमा प्लेनहरू नआउने भएकाले मान्छेहरू त्यहाँ घुम्न र टिकटक बनाउन मात्रै आउने गर्छन्। पाटन एरपोर्टलाई 2077 सालमा फेरि सञ्चालनमा ल्याउन सरकारले 16 करोड 6 लाख खर्च गर्यो। तलब र कार्यालय सञ्चालनमा मात्र 2077 सालदेखि अहिलेसम्म 14,13,000 खर्च भइसकेको छ। तर यसले कमाएर सरकारलाई कति दिन्छ? शून्य। तर यसमा अर्को आश्चर्य के छ भन्दा पाटन एरपोर्ट यात्रु नभएको कारण बन्द भएको थाहा हुँदा हुँदै त्यहाँबाट केही घन्टा पर पनि दुईवटा एरपोर्ट बनाइँदैछ। एउटा दार्चुलामा बन्द भएको गोकुलेश्वर एरपोर्ट र अर्को डडेलधुरामा। हालसम्म दार्चुलामा एरपोर्ट बनाउन 3 करोड खर्च गरिएको छ भने त्यसमाथि थप अझै 20 करोड खर्च हुने अनुमान लगाइएको छ। डडेलधुरामा भने 2078 सालमा एरपोर्टको लागि 50 लाख छुट्याइएको थियो। डडेलधुरामा एरपोर्ट बनाइने भनिएको ठाउँदेखि 57 किलोमिटर पर दिपायल एरपोर्ट छ र त्यो पनि अहिले बन्द छ। दिपायल एरपोर्ट फेरि चलाउन मात्र 8 वर्ष अगाडि 5 करोड 34 लाख खर्च गरिएको थियो। तर यो एरपोर्ट पनि यात्रु नपाएको कारण बन्द गरियो। तर पनि पछिल्लो 10 वर्षमा तलब र कार्यालय सञ्चालनको नाममा दिपायल एरपोर्टमै मात्र 81,10,000 खर्च भइसकेको छ। 2041 सालमा बनेको टिकापुर एरपोर्टको सञ्चालन र मर्मतको लागि अहिले पनि सरकारले वार्षिक 15 देखि 20 लाखसम्म बजेट छुट्याउने गरेको छ। जबकि यो एरपोर्टको रनवे छोटो छ र एरपोर्टको वरपर बस्ती छ भन्दै एरपोर्ट बन्द गर्न सिभिल एभिएसन अथोरिटीका टेक्निसियनहरूले भन्दै आएका छन्। टिकापुरकै बासिन्दा र पत्रकार योगेश रावलका अनुसार टिकापुर एरपोर्टमा अलिअलि ग्राभेल छर्के जस्तो गरेर बजेट सिध्याइन्छ। अहिले यो एरपोर्टको हालत यस्तो छ। हाल बन्दै गरेको भने पनि कमल बजार र कालीकोटको एरपोर्टको रनवेसम्म कालोपत्रे भइसकेको भनिन्छ। सायद एयरलाइनहरू आउन नमानेको कारण एरपोर्ट उद्घाटनमा ढिलाइ गरिएको अनुमान लाउन सकिन्छ। सिभिल एभिएसन अथोरिटीले आफ्नो वेबसाइटमा भने यी एरपोर्टहरू बनिरहेको देखाउँछ। सञ्चालनमा रहेका भनिएका गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हाल कस्तो छ त्यो त हामीलाई थाहा छँदैछ। आन्तरिकतर्फ पनि हाल सञ्चालनमा नरहेका पाटन एरपोर्ट र डोटीको दिपायल एरपोर्टलाई पनि सिभिल एभिएसन अथोरिटीले हाल सञ्चालनमा रहेको भनेर आफ्नो वेबसाइटमा देखाएको छ। पछिल्लो 10 वर्षमा मात्र टिकापुर एरपोर्टमा 3 करोडभन्दा बढी, रोल्पाको एरपोर्टमा 2 करोडभन्दा बढी, दार्चुला एरपोर्टमा 3 करोडभन्दा बढी, डोटी एरपोर्टमा 6 करोड 81 लाखभन्दा बढी, बैतडी एरपोर्टमा 16 करोड 61 लाखभन्दा बढी, कालीकोट एरपोर्टमा 25 करोडभन्दा बढी, डोल्पा मसिनेचोर एरपोर्टमा 30 करोडभन्दा बढी खर्च लागेको छ। तर तपाईलाई थाहा छ, यसमा अचम्मको कुरा त यो होइन। अचम्मको कुरा त यो हो कि यी एरपोर्टहरूमा अहिले कुनै पनि प्लेनले उडान नै गरेका छैनन्, किनकि यी एरपोर्टहरू अहिले बन्द छन्। खोज पत्रकारिता केन्द्रको अनुसार पछिल्लो 10 वर्षमै मात्र सञ्चालनमा नरहेका र कहिलेकाहीँ मात्र सञ्चालनमा आउने 18 देखि 22 वटा एरपोर्टमा सरकारले 1 अर्ब 67 करोडभन्दा बढी खर्च गरेको छ। बन्द भनिएको रुम्जाटार एरपोर्टमै मात्र 10 वर्षमै कार्यालय सञ्चालन र तलबको नाममा मात्रै 2 करोडभन्दा धेरै खर्च भएको छ। एउटा सानो एरपोर्ट बनाउन राज्यको करिब 30 करोड खर्च हुन्छ भने त्यसलाई अझ राम्रो बनाउने र रनवेमा कालोपत्रे गर्ने हो भने 50 करोड खर्च हुन्छ। एउटा ATR 72 plain take off र ल्यान्ड गर्न मिल्ने एरपोर्ट बनाउन 4 देखि 5 अर्बसम्मको खर्च लाग्छ। प्लस त्यसमाथि एउटा एयरपोर्टलाई सञ्चालन र मर्मत गर्न वार्षिक 50 लाख लाग्ने गर्छ। नेपाल सरकारले यति धेरै खर्च गर्दा पनि आखिर यी एयरपोर्टहरू किन सञ्चालनमा आउन सकेका छैनन् त?
कुनै पनि एयरपोर्टले aircraft landing, parking, air service, advertisement, airport tax र अन्य स्क्रिनमा देखाइएका जस्ता धेरै सेवा र सुविधा दिएर आम्दानी गर्छ वा भनौँ पैसा कमाउँछ। एयरपोर्टले पैसा कमाउने हरेक तरिकाहरू हुन्छन्, तर यसका लागि सबभन्दा महत्त्वपूर्ण त्यो एयरपोर्टमा प्लेन निरन्तर टेक अफ र ल्यान्ड गर्नुपर्ने हुन्छ र कुनै पनि प्लेन टेक अफ र ल्यान्ड यतिकै गर्दैन, त्यो प्लेनलाई पनि प्यासेन्जर चाहिन्छ र सारा कुरा यहीँबाट बिग्रिन्छ। एउटा प्लेन एक ठाउँबाट अर्को ठाउँ लान एयरलाइन कम्पनीहरूले धेरै नै खर्च गर्नुपर्ने हुन्छ। यस्तोमा त्यो एयरलाइन कम्पनीले सकेसम्म नाफा नसके सावासम्ममा कमाउन खोज्छ, किनकि घाटामा चलेर एयरलाइन कम्पनीहरू धेरै दिन टिक्न सक्दैनन्। यही कारण धेरैजसो एयरलाइन कम्पनीहरू प्यासेन्जर नै नपाइने भएकाले नेपालका सबै एरपोर्ट नभई प्यासेन्जर पाइने केही एयरपोर्टमा मात्र उडान गर्न मन पराउँछन्। त्यही माथि नेपालमा प्लेनभन्दा धेरै एरपोर्ट छन्। नयाँ पत्रिकाको 2079 माघमा लेखिएको लेखले नेपालभित्र उडान गर्ने प्लेनको सङ्ख्या जम्मा 52वटा मात्र रहेको बताएको थियो। एक वर्ष अगाडि लेखिएको आर्टिकल भएको कारण अहिले नेपालमा 2-3वटा प्लेनको सङ्ख्या बढेको अनुमान लगाउन सकिन्छ। तर पनि के ती 52कै हाराहारीमा भएका प्लेन यी 56वटा एयरपोर्टमा उडान भर्न सक्छन् त? हालत यस्तो छ कि आफ्नो एयरपोर्टमा प्लेन ल्याउनको लागि खुद स्थानीय सरकारले नै प्लेनको टिकटसम्म किन्ने गरेको छ। 2074 सालमा बागलुङको बलेवा एरपोर्ट सञ्चालन गर्न त्यहाँको नगरपालिकाले एयरलाइनहरूसँग कम्तीमा 12 सिट खरिद गर्ने सहमति गर्यो। त्यसपछि त्यहाँ उडान हुन थाल्यो। तर नगरपालिकाले आफ्नो 10 लाख सकाइसकेपछि भने यो काम बन्द गरिदियो। अहिले यो एरपोर्ट बन्द छ। तर कुनै पनि प्यासेन्जर आखिर प्लेनमा यात्रा गर्न किन चाहँदैनन् त? यसमा सिभिल एभिएसन अथोरिटीका पूर्व महानिर्देशक सञ्जीव गौतम यस्तो भन्छन्, आछाम, डोटी, बाजुरा, बझाङ, रुकुम, दार्चुला, जिरी, रोल्पा र कालीकोटका एयरपोर्टहरू रोड नहुँदा त्यहाँका स्थानीयहरूका लागि अति आवश्यक नै थियो। दुर्गम क्षेत्रमा एयरपोर्टहरू बनाउनु सरकारको सामाजिक दायित्व हो, तर अहिले कतिपय एरपोर्ट नजिकै रोड पुगिसक्यो। यही कारण दुर्गमका धेरैजसो मान्छेहरू प्लेनमा भाडा महँगो लाग्ने भएकोले अब बसबाटै यात्रा गर्न खोज्छन्। उदाहरणको लागि अहिले प्लेनमा बझाङ जान एकजनालाई 10,000 लाग्ने गर्छ भने बसमा एकजना मान्छे 3,000मै बझाङ पुग्न सक्छ। अझ खराब मौसमका कारण दुर्गममा उडान हुन अनिश्चित पनि हुने गरेको छ। यसरी रोड नै नभएको कारण बनेका एयरपोर्टहरू रोड बनेसँगै यात्रु नपाएर बन्द हुन बाध्य हुन्छन्। महालेखाको रिपोर्ट अनुसार नेपालमा रोड बनिसकेकै कारण यात्रु नपाएर 10वटा एरपोर्ट बन्द भएका छन्। यसबाहेक पनि एरपोर्ट बन्द हुनुमा एयरपोर्टको रनवे पनि एउटा कारण बनेको छ। यी कागजको अनुसार नेपालमा 1500 वा त्योभन्दा बढी मिटर रनवे भएको 14वटा एरपोर्ट छन् भने 500 मिटर रनवे भएको 39वटा एरपोर्ट छन्। यी एयरपोर्टहरू सानो 17-18 सिटे प्लेनका लागि बनेका हुन्। यस्ता एयरपोर्टमा अलिकति ठुला प्लेन पनि टेक अफ र ल्यान्ड गर्न सक्दैनन् भने नेपालमा साना 17-18 सिटे प्लेनको सङ्ख्या निकै नै थोरै छ। एयरलाइन कम्पनीहरूले अहिले सानो प्लेनको साटो धेरै सिट भएको ठुलो प्लेन नै रोज्ने गरेका छन्। यस्ता प्लेन सानो रनवेमा टेक अफ र ल्यान्ड गर्न नमिलेका कारण सानो रनवे भएका एयरपोर्टमा अहिले उडिरहेका केही साना प्लेन पनि नआउने भएकाले बन्द हुन बाध्य छन्। महालेखाको 2079 को रिपोर्ट अनुसार हाल नेपालमा साना एयरपोर्टका लागि समिट एयरसँग 5वटा, यतिको तारा एयरसँग 5वटा, सीता एयरसँग 4वटा, सिमरिक एयरसँग 2वटा, बुद्ध एयरसँग 2वटा र नेपाल एयरलाइन्ससँग 7वटा प्लेन छन् र यीमध्ये केही प्लेन त अहिले घाटा हुने भएकाले उडान पनि गर्दैनन्। निजी क्षेत्रको प्लेन दुर्गम र यात्रु नहुने ठाउँमा नजाने भएकाले यसको भार भने नेपाल एयरलाइन्सले लिने गरेको छ। नेपाल एयरलाइनले आफ्नो 19 सिटे प्लेन यात्रु कम हुने ठाउँमा सञ्चालन गर्दा वार्षिक 55 करोडभन्दा बढी नोक्सानी बिहोर्नु परेको छ। जस्तो कि हामीले अगाडि नै कुरा गरिसक्यौँ, नेपालमा हाल बनिसकेका 52 मध्ये 18 देखि 22वटा एरपोर्ट बन्द छन्। बाँकी सञ्चालनमा रहेको भनिएका 32 देखि 34 एरपोर्ट मध्ये 27वटा एरपोर्ट घाटामा चलिरहेका छन्। भनेको मतलब नेपालमा अहिले 52वटा मध्ये 7वटा एयरपोर्टले मात्र नाफा कमाएका छन्। 18 देखि 22वटा एरपोर्ट बन्द चलेका भनिएका 32 देखि 34वटा एरपोर्ट मध्ये 27 घाटामा। त्यही माथि त्यहाँ उडान गर्नुपर्ने बाध्यताका कारण नेपाल एयरलाइन पनि घाटामा जानुपर्दा नेपाल सरकारलाई एयरपोर्टले मात्र कति घाटा दिन्छ त्यसको यकिन तथ्य भने हामीसँग छैन। तर यो कति ठुलो छ यसको अनुमान भने लाउन सकिन्छ। सिभिल एभिएसन अथोरिटीका अनुसार अहिलेसम्म नेपालभर एरपोर्ट बनाउन राज्यको मात्र 50 अर्ब 19 करोड 17 लाख लगानी भएको छ। आफ्नो 59औं प्रतिवेदनमै पनि महालेखाले 11वटा एयरपोर्टमा गरिएको लगानी खेर जाने बताएको थियो।
तर के यो सब हुँदा हुँदै पनि नेपाल सरकार एयरपोर्टमा लगानी लाउन रोकिएको छ त? अफसोस, 2075 सालमै सरकारले धरान, दाङको नारायणपुर, काभ्रे, धनकुटा, सोलुखुम्बुको गुदेल, हुम्लाको मदनखोला, पाँचथरको रानीटार, प्युठानको स्वर्गद्वारी, तेह्रथुमको चुवानडाँडा, उदयपुरको जोगीदह, बागलुङको अरङकोट र मुस्ताङको चरङ जस्ता 14वटा स्थानमा एरपोर्ट बनाउने घोषणा र प्रस्ताव अघि सारेको थियो। खोज पत्रकारिता केन्द्रको अनुसार 2070 सालदेखि अहिलेसम्म देशभर कम्तीमा 20 ठाउँमा एरपोर्ट बनाउने प्रस्ताव अघि सारिएको छ। तर भएका एरपोर्ट पनि घाटामा जानु परेको र बन्द हुनु परेको थाहा हुँदाहुँदै सरकार अझै अरू ठाउँमा एरपोर्ट बनाउन किन चाहन्छ त? नेपालमा बनाइएको एयरपोर्टको सुरक्षा, रेखदेख र सञ्चालन गर्ने, कहाँ एरपोर्ट बनाउने र कहाँ एरपोर्ट नबनाउने निर्णय गर्ने दायित्व नेपाल नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसन अथोरिटीको हो। तर एरपोर्ट बनाउने मामलामा सिभिल एभिएसन अथोरिटीको इच्छा नभए पनि अथोरिटीलाई माथिबाट नै दबाब आउने गरेको छ। सिभिल एभिएसन अथोरिटीका पूर्व महानिर्देशक राजकुमार छेत्री आफू अथोरिटीमा हुँदा जनताको चाहना भन्दै मन्त्रीहरूले विमानस्थल बनाउन दबाब दिएको कुरा यी कागजलाई बताएका थिए। आफू प्रधानमन्त्री हुँदा झलनाथ खनालले इलाममा एरपोर्ट बनाउन दिएको दबाबकै कारण इलाममा 25 करोड खर्च गरेर एरपोर्ट त बन्यो, तर अहिले यात्रु नभएका कारण यो एरपोर्ट महिनौसम्म बन्द हुने गरेको छ। 2058 सालतिर पर्यटन मन्त्री हुँदा नेता बलबहादुर केसीले खिजी चण्डेश्वरी विमानस्थलको योजना अघि सारेका थिए। 2076 सालमा यो एरपोर्ट पनि बन्यो, तर अहिलेसम्म त्यो एयरपोर्टमा एउटा प्लेन मात्र ल्यान्ड भएको छ, त्यो पनि 4 वर्ष अघि। त्यहाँदेखि यता त्यो एयरपोर्टमा प्लेन आएका छैनन्। 2070 सालतिर उदयपुरका नेता नारायण खड्का सहरी विकास मन्त्री हुँदा उदयपुरको जोगीदहमा सरकारले सगरमाथा एरपोर्ट बनाउने घोषणा गरेको थियो। यो एरपोर्ट बनाउन 2078 सालमा वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको थियो र पछि 13,687वटा रुख काटेर बिक्री पनि गरियो। हालसम्म यो एयरपोर्टका निम्ति 2 करोड 47 लाख खर्च भएको छ भने बाँकी खर्च हुन बाँकी नै छ। विगतमा यही एउटा एयरपोर्टको लागि 3 ठाउँमा 3 पटक शिलान्यास गरिएको थियो। 2043 सालतिर काठमाडौँ जिरीको रोड बनेपछि दोलखाको जिरी एरपोर्ट यात्रु नपाएका कारण बन्द भएको थियो। 2053 सालदेखि यो एरपोर्ट बनाउने भन्दै नेताहरूले यसलाई चुनावी मुद्दा बनाउने गरेका छन्। 2072 सालमै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका दोलखाका नेता आनन्द प्रसाद पोखरेलले पनि जिरी एरपोर्ट सञ्चालन गर्न सक्दो प्रयास गरे, तर यात्रु नपाएका कारण जिरी एरपोर्ट फेरि बन्द भयो। अग्रखाँचीको अग्र भगवती एरपोर्ट 2073 सालमा तत्कालीन उप प्रधानमन्त्री टोपबहादुर रायमाझीको इच्छामा बनेको थियो, जुन अहिले पनि बनिसकेको छैन भने यो एरपोर्ट बनाउन हालसम्म झन्डै 20 करोड खर्च भइसक्यो। 2078 सालमा आफू पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा प्रेमबहादुर आले मगर र सिभिल एभिएसन अथोरिटीले सुदूरपश्चिमका 10 विमानस्थलको लागि मात्र 1 अर्ब 32 करोड 10 लाख 48 हजार छुट्याएका थिए। यी 10 विमानस्थल मध्ये अहिले धनगढी र बाजुरा विमानस्थल मात्रै नियमित सञ्चालनमा छन् भने बझाङ र साफे बगरमा कहिलेकाहीँ मात्र प्लेन ल्यान्ड गर्छन्। पूर्व मन्त्री आले सुदूरपश्चिमका नेता हुन्। आफू पर्यटन मन्त्री हुँदा 2063 सालमा प्रदीप गेवालीले रेसुङ्गामा एयरपोर्टको शिलान्यास गरेका थिए। 16 वर्षपछि 35 करोड भन्दा बढीको लगानीमा यो बन्यो पनि, तर यो एरपोर्ट पनि नियमित सञ्चालन भने हुन सकेको छैन। नाफा कमाउने कुरा त कहाँ हो कहाँ। प्युठानमा एरपोर्ट बनाउन पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री वामदेव गौतमले दबाब दिने गरेका छन्। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा आफ्नो जिल्ला काभ्रेमा एरपोर्ट बनाउन चाहन्छन्। हरिबोल गजुरेल आफ्नो जिल्ला सिन्धुलीमा एरपोर्ट बनाउन चाहन्छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नै जिल्ला डडेलधुरामा एरपोर्ट बनाउन चाहन्छन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पुर्खौली गाउँ तेह्रथुममा एरपोर्ट बनाउन चाहन्छन्। तर यी सबै नेताहरू देशका लगभग सबै एयरपोर्टहरू घाटामा चलिरहेको थाहा हुँदाहुँदै आफ्नो क्षेत्रमा फेरि एरपोर्ट बनाउन वा सञ्चालन गर्न किन चाहन्छन् त? उत्तर सजिलो छ, भोट। हामीमध्ये धेरैलाई एरपोर्ट बन्ने बित्तिकै हाम्रो गाउँ सहरको विकास हुन्छ भन्ने भ्रम हुन्छ। यही भ्रमको नेताहरूले फाइदा उठाउँछन्। एउटा चुनाव जित्नको लागि नेताहरूले रिसर्च नै नगरी एयरपोर्टलाई चुनावी एजेन्डा बनाउँदा उनीहरूले जितेर दबाब दिएपछि सञ्चालन नै हुन नसक्ने वा भए पनि घाटा खाएर चलाउनु पर्ने एरपोर्ट बन्छन्। यसरी हाम्रो देशमाथि दायित्व पर्ने गर्छ र हामीले तिरेको करको दुरुपयोग हुन्छ। यसमा नेता र एयरपोर्टको कुरा सुनेर भोट हाल्ने जनता जति दोषी छन्, त्यो एयरपोर्ट बनाउन पर्मिसन दिने कर्मचारी पनि त्यति नै दोषी देखिन्छन्।
सिभिल एभिएसन अथोरिटीका उपमहानिर्देशक जगन्नाथ निरौलाले सरकारको नीति तथा कार्यक्रम अनुरूप सम्भाव्यता भएरै विमानस्थल बनाइएका हुनाले नाफा घाटा नहेरिने, विमानस्थल त्यहाँका जनतालाई सेवा सुविधा दिन बनाउने हो, सम्भाव्यता अध्ययन गर्दा चल्छन् भनेरै बनाइएका हुन्, अब नयाँ जहाज आएपछि चलिहाल्छ नि भनेर खोज पत्रकारिता केन्द्रलाई बताएका थिए। सिभिल एभिएसन अथोरिटीकै उच्च तहको मान्छेले नयाँ जहाज आएपछि चलिहाल्छ नि भन्नुले अथोरिटी आफ्नो काममा कतिको गम्भीर छ भन्ने कुरा बुझ्न सकिन्छ। महालेखाको अनुसार 2060 सालदेखि अहिलेसम्म जति पनि एरपोर्ट बनाइएका छन् ती सबै सिभिल एभिएसन अथोरिटीले जनताको चाहना छ कि छैन, एयरपोर्टमा यात्रु आउँछन् वा आउँदैनन् र यसको सम्भावना कति छ भन्नेमा नभई त्यो ठाउँको नेता र अथोरिटीका ठुला मान्छेहरूको इच्छाको कारण एयरपोर्टहरू बनाउने गरेको छ। धेरै लागतमा एरपोर्ट निर्माण भएर पनि सञ्चालनमा ल्याउन नसकेकोले लगानी खेर गएको र सिभिल एभिएसन अथोरिटीले नीति नियम पालना नगरेको र आफ्नो उत्तरदायित्व वहन नगरेको कुरा पनि महालेखाले आफ्नो रिपोर्टमा बताएको थियो। पर्यटन मन्त्रालयका एक पूर्व सचिवका अनुसार एरपोर्ट बनाए पनि नाफामा नजाने, सरकारलाई घाटा हुने थाहा हुँदा हुँदै पनि मन्त्रीको स्वार्थ र एरपोर्ट बन्दै गर्दा पाइने कमिसनका कारण सिभिल एभिएसन अथोरिटीका कर्मचारीहरू पनि यस्ता काम नहोस् भन्ने चाहँदैनन्। हालत यस्तो छ कि सिभिल एभिएसन अथोरिटीले सरकारको नीति विपरीत नै एरपोर्ट बनाउँदै आएको छ। हवाई नीति 2063 ले हिमाल र पहाडी क्षेत्रमा 20 नटिकल माइल र तराई क्षेत्रमा 40 नटिकल माइलभित्र एरपोर्ट बनाउन पाइँदैन भन्छ। तर गुल्मी एयरपोर्टबाट अग्रखाँची एयरपोर्टको दूरी 7.5 नटिकल माइल मात्र छ। साफेबगर एरपोर्ट र कमल बजार एयरपोर्टको दूरी 12 नटिकल माइल मात्र छ भने ओखलढुङ्गाको खिजी चण्डेश्वरी एयरपोर्टबाट रुम्जाटार एयरपोर्टको दूरी 15.75 नटिकल माइल, सोलुखुम्बुको कागलडाँडा एयरपोर्टको दूरी 18.20 नटिकल माइल, सोलुखुम्बुकै फाफ्लु एयरपोर्टको दूरी 15.75 नटिकल माइल र रामेछाप एयरपोर्टको दूरी 13.78 नटिकल माइल मात्रै टाढा छ। खोज पत्रकारिता केन्द्रको अनुसार यसरी सरकारले र सरकारी संस्थाले आफ्नै नीति तथा मापदण्ड मिचेर नेपालभर हाल 39 ठाउँमा एरपोर्ट बनाएको छ। यसरी गैरकानुनी तरिकाले एरपोर्ट बन्दा पनि अख्तियारको ध्यान भने यता गएको जस्तो देखिँदैन। जबकि महालेखाले नै आफ्नो रिपोर्टमा एरपोर्ट बनाउनको लागि सर्वे गर्दा अथोरिटीले आफ्नै रिपोर्टमा राखेका डाटाहरू यथार्थपरक वा भनौँ सत्य नभएको बताएको थियो। सिभिल एभिएसन अथोरिटीले दुर्गम क्षेत्रमा एरपोर्ट बनाउनु आफ्नो दायित्व हो भन्ने गर्छ। तर के यसो भन्दैमा एयरलाइन कम्पनीहरू पनि ती एयरपोर्टमा उडान गरेर घाटा खान तयार छन् त? एरपोर्ट त बन्छ, तर त्यो एयरपोर्टमा प्लेन आएन भने त्यो एयरपोर्टको महत्त्व के त? एरपोर्ट अरू के कामका लागि प्रयोग हुन सक्छ? त्यहाँ टिकटक बनाउन दिएर राज्यको पैसा त फिर्ता आउँदैन होला। जहाँसम्म दुर्गमको कुरा छ, यहाँ राम्रो बाटो, राम्रो स्कुल, राम्रो हस्पिटल बने मान्छे किन महँगो भाडा तिरेर काठमाडौँ जानु पर्यो? हर थोकका लागि काठमाडौँ धाउनु पर्ने, हर चिजमा काठमाडौँमा निर्भर हुनुपर्ने कुरालाई नचल्ने एयरपोर्टको साटो हस्पिटल, राम्रो स्कुल, कलेज, राम्रो बाटो, उद्योग खोलेर पनि त समाधान गर्न सकिन्छ। अनि पर्यटकको कुरा, घुम्ने पर्यटकहरू आउने ठाउँमा राम्रो लोकेसनमा एरपोर्ट बनाएर चल्छ भन्ने हो भने पनि 2037मै बनेको अन्नपूर्ण सर्किट तिलिचे तालकै बाटोमा पर्ने मनाङको हुम्दे एरपोर्ट अहिले पनि बन्द छ। एरपोर्ट बनाउनै हुन्न हामीले भन्न खोजेको होइन, एरपोर्ट बन्नुपर्छ, तर जहाँ जरुरी छ र जहाँ एरपोर्ट बनाउँदा सरकार, जनता, एरपोर्ट र एयरलाइन कम्पनीलाई फाइदा हुन्छ त्यहाँ बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँलाई के लाग्छ, के एरपोर्ट बन्दैमा हाम्रो गाउँ सहर विकास हुन्छन् कि त्यहाँ प्लेन आउनु पनि आवश्यक छ? अनि प्लेन तपाईँ हाम्रो गाउँ सहरमा किन आउँछ? के यी एयरपोर्टहरू समस्या समाधान गर्नकै लागि, पर्यटकलाई आकर्षक गर्नकै लागि खोलिन्छन् कि यिनीहरू भोट माग्ने हतियार मात्र हुन्? यी प्रश्न सोधिनु जरुरी छ। किन? म तपाईँलाई फेरि सम्झाइदिन्छु। नेपालमा 18 देखि 22 वटा एरपोर्ट अहिले बन्द छन्। चलेका भनिएका 32 देखि 34 वटा एरपोर्ट मध्ये 27 वटा एरपोर्ट घाटामा चलिरहेका छन्। त्यही माथि निजी एयरलाइन कम्पनीले घाटा हुने कारण दुर्गम र फाइदा नहुने ठाउँमा उडान नगर्दा त्यहाँ उडान गर्नुपर्ने बाध्यताका कारण नेपाल एयरलाइनसम्म घाटामा उडान गर्न बाध्य छ। नचलेका वा भनौँ बन्द भएका एयरपोर्टमै मात्र पछिल्लो 10 वर्षमा राज्यको 1 अर्ब 67 करोडभन्दा बढी खर्च भएको छ। आफ्नो 59औं प्रतिवेदनमै पनि महालेखाले 11वटा एयरपोर्टमा गरिएको लगानी खेर जाने बताएको थियो। अब बन्ने एयरपोर्टहरू पनि सम्भाव्यता अध्ययन नगरी देशलाई घाटा हुन्छ कि नाफा भन्ने नजानी एरपोर्ट बनाइयो भने याद गर्नुहोस्, घाटा तपाईँको नेतालाई हुँदैन, घाटा राज्यलाई र कर तिर्ने तपाईँलाई हुन्छ। धन्यवाद।